नमस्ते फ्रम शुक्ला गण्डकी खैरेनिटार। यो शुक्ला गण्डकी नगरपालिकाको खैरेनिटार बजार हो। आज हामी खैरेनिटार बजार, बेलचौतारा, दुलेगौंडा, गाछेपानी, हलेदी हुँदै कोत्रे बजारसम्म धरती आकाश दुवैबाट हेर्नेछौँ। मुगलिङ पोखरा सडक खण्ड अन्तर्गतको यो शुक्ला गण्डकी नगरपालिका भित्र पर्ने सडक के कति कालोपत्रे भइसकेको छ र अरू कति कालोपत्रे गर्ने तयारी गरिएको छ, सबै हामी यस भिडियोमा देखाउनेछौँ। तल कुम्ले खोलाको पुलदेखि यो खैरेनिटार बजारसम्म एकतर्फी कालोपत्रे भइसकेको छ भने अर्कोतर्फ अहिले नाली बनाउने काम भइराखेको छ माथिपट्टिको साइडमा। यसरी नै यहाँनिर अहिले हामी काम भइराखेको देख्न सक्छौँ हैन। यो खैरेनिटार बजार हो। यो भीमा चोकनेर रहेको उकालोमा अहिले कटान गर्ने काम सुरु भएको छ र यहाँको दायाँ बायाँ दुवैतिर भएको माटोलाई अन्त्य लैजाने काम भइराखेको छ भने भीमा चोकभन्दा केही अगाडिपट्टि यहाँनिर कलभर्ट बनाइसकिएको छ। यो शुक्ला गण्डकी नगरपालिकाको दुलेगौडा हो। दुलेगौडामा एकतर्फी यो दुलेगौडा बजारभित्र एकतर्फी कालोपत्रे भइसकेको छ। यहाँनिर चाहिँ बस स्टप पनि रहेको छ र अर्कोतर्फ अहिले नाली र बीचको सडक बनाउने काम भइराखेको छ र त्यही इलेक्ट्रिक पोल यो दुलेगौडामा हटाइसकिएको छैन, जसको कारणले माथिपट्टिको सडक निर्माणमा निकै गाह्रो भइराखेको छ है। गाछेपानीको पुलभन्दा केही अगाडिपट्टि यहाँनिर चाहिँ पहिला अग्लो थियो, त्यति माथि थियो सडक, अहिले चाहिँ डाउन गरेर हैन एकदमै राम्रो ग्रेडिङ गरेर मिलाएर यस्तो बनाइएको छ यहाँनिर सडक। यो अगाडिको गाछेपानीको पुल अहिले बीचको भाग बनिसकेको छ भने अरू भागहरू बनाउने काम भइराखेको छ। यो गाछेपानीको पुलभन्दा अगाडिपट्टि बल्ल काम सुरु गरिएको छ। यहाँनिर चाहिँ नालीको काम अहिले भइराखेको छ भने अब यहाँबाट केही अगाडिपट्टिबाट एकतर्फी कालोपत्रे गर्नको लागि प्राइमर राखिसकिएको छ अगाडिपट्टि। यहाँनिर प्राइमर राखेर रेडी बनाइएको छ। अब आज बेलुकाबाट यहाँनिर कालोपत्रे गर्न सुरु गरिन्छ भनिएको छ हैन। यो गाछेपानीको यहाँबाट तल त्यो नयाँ पुलसम्म प्राइमर राखिसकिएको छ। अहिले हामी गाछेपानीको तलपट्टि रहेको यो नयाँ पुलमा आइपुगेका छौँ। अहिले नयाँ पुल बनाउने काम यति सम्पन्न भइसकेको छ भने अझै तलपट्टि जगहरू लगाउने काम चलिराखेको छ। हामी चाहिँ कुम्ले खोलाको पुलबाट खैरेनिटार बजार, भीमाचोक, बेलचौतारा, दुलेगौडा हुँदै अहिले यो गाछेपानीको तलपट्टि रहेको यो पुलमा आइपुगेका छौँ। यहाँ तलपट्टि हामी काम भइराखेको देख्न सक्छौँ हैन, धमाधम काम भइराखेको छ।
हलेदीमा केही भाग पहिले नै कालोपत्रे भइसकेको एकतर्फी भने यो हलेदीको त्यो पानी पानी हुने गिलो भएको ठाउँदेखि यतापट्टि अहिले चाहिँ एकतर्फी प्राइमर राखिएको छ। यहाँ पनि आज बेलुका नै कालोपत्रे गर्ने भनिएको छ भने अर्कोतर्फ अहिले वालहरू लगाउने काम चलिराखेको छ हैन। माथिपट्टि यहाँनिर चाहिँ एकदमै पानी पानी हुने क्या, हिलो हिलो यहाँ अगाडिपट्टि। यो ठाउँ भनेको सधैँ पानी हुने ठाउँ हो। अब यहाँनिर कालोपत्रे गर्न लागि छ, माथिपट्टि वालहरू लगाउने काम भइराखेको छ। अब यहाँ कालोपत्रे भएपछि एकदमै सजिलो हुनेछ। यो हलेदी हो, ऊ अगाडिपट्टि पहिला नै कालोपत्रे भएको हो। अहिले हामी कोत्रे बजारमा आइपुगेका छौँ। कोत्रे बजार क्षेत्रभित्र एकतर्फी कालोपत्रे भइसकेको छ भने यतापट्टि ल्यान बिजुलीका पोलहरू सार्ने काम दुवैतर्फ भइसकेको छ। अहिले एकदमै राम्रो देखिएको छ। पहिला भने हैन एकदमै धुलै धुलो देखिन्थ्यो यो कोत्रे बजार, अहिले सफा देखिएको छ। अब एकतर्फी मात्रै कालोपत्रे हुँदा पनि धुलो भने धेरै कम हुन्छ, किनभने सवारी साधनहरू यही पक्की सडक भएर आउने जाने गर्छन्, जसले गर्दा धुलो कम हुन्छ। एकदमै राम्रो देखिएको छ। माथि कोत्रे खोलाको पुलदेखि तल घुम्तीसम्म मात्र कालोपत्रे गरिएको छ यो कोत्रे बजारमा। र तपाईहरूलाई हाम्रो युट्युब च्यानल कस्तो लाग्छ, मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला, ताकि हामी आउँदा दिनमा अझै राम्रा उत्कृष्ट भिडियोहरू बनाउन सक्नेछौँ तपाईहरूका सल्लाह सुझावले। र भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला।